नमिसिने पानीले पनि नजाने 5-7 वर्षसम्म
जाने
शुल्क त काट्नु पर्यो होला। भित्र यता छिरेको कि उता छिरेको?
त्यता प्रवेश शुल्क लिनुपर्ने हो।
धरान लेखेको रहेछ आज। खिच्ने नि बसौँ न हौ, बच्चाको लागि मात्र रहेछ त, बाउको लागि त होइन रहेछ नि।
बच्चे के लिए
रहेछ नि। के गर्नु किनामा किन
ए माथि चल्नु मिल्दैन एउटा सिङ्गल खिच्देऊ त मलाई।
एसपी धरान।
युट्युब च्यानल
श्रम संस्कृत पार्क। यहाँ पनि 10 रुपियाँ।
10 रुपियाँ त्यहाँभित्र कस्तो
पहिला त यस्तो थिएन नि त यहाँ।
निर्माण कार्य हुँदो रहेछ नि।
अझै यो माथि छ नि, त्यो माथिको डाँडादेखि उता पनि छ।
हो र।
त्यहाँ चाहिँ फलफुलहरू रोपेको छ कि।
केटाहरूले मलाई पठाएर गयो भन्ने होला बुढा मान्छे, पर गएर भाउजूलाई सघाउनु पर्ने भन्ने राम्रो देखिरहेको छ होइन।
हो, वृक्षारोपण एकदम राम्रो गरेको छ।
झन् राम्रो बनाउँछ।
आगुम परागुमतिर चाहिँ आम्बोक साम्बोक खानु पाइन्छ।
पाउनुहुन्छ।
यो केरा त कसले खान्छ अब? कसले खान्छ त नि? अलि छिटो न, रात परिसक्यो हौ। जनश्रमदानमा खाजा खानुहुन्छ नि त हौ।
त्यो माथिबाट हावा तुम्बा हो, तलबाट हाम्रो बाउ काठ काट्ने। बुढाहरूले कति कति ठेक्का काटिसक्यो,
गलेकै छैन अझ।
अहिलेसम्म गलेको छैन। रात दिन हानिरहेछ बुढाले। ल हेरौँ त आमा, लगभग लगभग 10-12 ठेक्का हान होला।
जाउँ भयो तल भित्र पाइँदैन।
पहिला यो घर चाहिँ भत्किएको भूत बङ्गला थियो क्या, अहिले राम्रो निर्माण गरेर राम्रो बनाएछ, रिकभर। अझै यो भुवन छ। अब रात परेको
रात परेपछि त जाने कुरो भएन।
बाउ र तुम्बा भेट्नु हिँडेको। चैते मारा काट्थिन् बुढाहरू, यता आएछ कहिले। यो पातलेकै मुढा लिएर यता बसेन् कि के हो बाबु र तुम्बा।
होइन सफा होला नि।
बुढाहरूले कपाल काट्नु पनि बिर्सेछ नि। अलिकति अनुहार चेन्ज भएछ तुम्बाको। बाउ अलि मोटाएछ। बुढाहरूले चैतेकै काट होला हौ यो। अब त रात पनि पर्यो, जाउँ। 2-3 सेर जाँड ल्याइदिइराख्नु पर्थ्यो तुम्बा र बाबुलाई।
त्यतादेखि अलिक उज्यालो देखिन्छ होला होइन?
लाइट लाउनु पर्ने रहेछ हौ त्यहाँ है, अँध्यारो नि।
अझ जस्तै लाइट चाहिँ अलिक ठुला ठुला धेरै फाल्ने है, फलास तल स्वाट्ट लाउनुपर्छ।
लाइट भइदिएको। निनी र फुपूले डोको र थुम्सेमा के ल्याएको नि? लाइट अलि पुगेन छ हौ।
यता जानु पाइयो नि त,
अब यहाँ त कहाँ राति।
त्यही त ढिलो भयो नि त, जानुपर्ने यता पनि जानु पाइयो।